मिठो छ यसलाई।
मिठो छ नि।
नुनमा भिजेर चट्टै फ्राई गर्ने।
हजुर।
यो केमा फ्राई गर्छ? सुक्खा खुर्सानी,
सुक्खा खुर्सानी, पाँचफोरन हो, पियाज।
यस्तो पातला पातला काटेपछि चाहिँ।
हजुर।
ज्यादा हुँदैन होला यो?
हुँदैन हौ। घर्छ नि त, नयाँ आलु रहेछ। नयाँ आलु ल्याउनु रहेछ। अब त नयाँ आलु मात्रै पाउँछ है बजार दोकानतिर पनि।
साह्रो लाग्ने भएको छ यो छुरी है।
हजुर।
पातला पातला काटेर चाहिँ च्यार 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 पार्नुपर्छ। दामी हुन्छ।
त्यही त, धुम्म पो भयो। दामी काटिदिनु भएछ।
दामी भयो।
हजुर, दामी भयो। त्यो चाहिँ छिट्टो पाक्छ पनि हो। तेल नुनहरू पनि छिट्टो लाग्छ। यसले नुनले भिजेपछि कम्ती भइजान्छ यो।
भिजिहाल्छ नुनले अब।
हजुर। भिजिगयो। भिजेछ।
मजाले पानी निस्केछ।
हजुर। यो चाहिँ नसकी पकाउनुपर्छ कम्ती आगोमा। अब चाहिँ अन्डा सेक्नु पऱ्यो।
ढिलो भयो होला है?
हजुर।
कि ठिकै छ?
होइन, ठिकै छ यति। ढिलो पार्नु पऱ्यो। अलिक गिलो भएछ नि हौ।
बेलुन कहाँ छ, बेला चौकी?
यहाँ तल छ।
ल है त, त्यसो भए सुरु गरौँ है त।
यसलाई निकालिदिउँ क्या मुनिकोलाई?
केलाई?
के होस्।
ज्यादा डढ्दैन फेरि?
डढ्दैन। त्यत्तिकै होस् न, सेप हुन्छ। आलु बिस्तारै पाक्दै गर्छ।
तेल मर्ने त।
कस्तो दामी बनाए। परेको भुजा जस्तो भएछ तिमीले आज त।
आलु।
यस्तो है।
हजुर।
मोटो मोटो बनाउनु है, यत्रो यत्रो?
मोटो मोटो, ठिकैको मोटो बनाउनु। बुक बुक परेको।
यत्रो?
त्यतिको, ठिकै छ। बिस्तारै।
अलिकति गिल्लो भएछ नि है?
अँ, अलिक गिल्लो भएछ हौ। पास बेसी आयो नि त। नभए त मसला ठिकै हो कि। तेल लगाएर ठोक्दै गर्नु पऱ्यो थालीमा। कम्ती आगोमा पकाउनुपर्छ, पाक्छ मजाले।
आलु पनि भयो होला है।
आलु हुनु आँट्यो।
भयो होला अब त है।
भयो।
होस्, आगोमा भइबसोस् ल।
भइबसोस् न, कम्ती आगोमा पाक्दै गर्छ। यत्तिकै खुल्ला। पुस्नु पऱ्यो भरे। टमाटर पनि भएछ।
भयो?
अँ, सिलिन्डर। दुईटा पिस्नु भएको। खाना खाउँ है ल।
ल भयो होइन अब? ल टक्कै खाइदिउँ ल। लु खाइदिउँ। कस्तो दामी भयो है।
हजुर।
एउटा टाल्दैन रहेछ।
कटिङ दामी नि त।
दामी बनायो मेरो बुढीले आलु भुजिया चाहिँ आज।
तपाईँले राम्रो काट्नुभयो नि त। यस्तो काट्यो भने चाहिँ।
कटिङ त त्यही हो नि अब।
कटिङ राम्रो भयो भने त राम्रो भइहाल्छ।
रबिन दाको कटिङ त अब।
अन्डा पनि यहीँ लगाइदिन्छु ल।
अन्डा
उब्रेको।
अन the रोटिस लगाइदेऊ न, अन the रोटिस। लु त त्यसो भने खाउँ। सुरु गरौँ है बुढी ल।
हुन्छ। खाऊ ल।
ल।
भोक लाग्यो नि।
अनि हो, मलाई त साह्रै भोक लागेको थियो अघिदेखि नै, पकाउँदादेखिकै टेस्ट गर्नु मन लागेर चाहिँ नि। ल ल, सुरु गरौँ।
दामी भएछ।
आलु भुजिया त चक्क भएछ। दामी।
आलु भुजिया पनि दामी भएछ, अन्डा रोटी पनि। रोटी पकाउँदा उब्रेको अन्डा।
दामी।
रोल बनाइदियो त्यसमा।
मस्त भएछ।
नयाँ आलु मिठो भएछ है।
नयाँ आलु मिठो छ हौ।
आलु त यसरी पकाएको मिठो हुन्छ हौ। मस्त लगाएर है। अन्डा खानुहोस्।
किन नखाएको?
रोटीमै अन्डा लगाएको ठिकै भयो।
आलु भुजिया चाहिँ कस्तो दामी भएछ है।
हजुर।
एउटा नटालेको रहेछ, भाँचेन नि रहेछ एउटा। नुन हाल्यो भने चाहिँ यस्तो दामी हुन्छ है।
हजुर। नुन हाल्यो भने चाहिँ यसले उयो गर्दैन नि त, छुटाउँदैन।
अचार खाँदैनौ?
छ।
दुइटा हालेको मलाई पिरो लाग्यो त।
मलाई त पिरो लाग्यो, पिरो लागेर त छुँदै अलि अलि चाट्दैछु।
रोटी दामी भयो।
हजुर। नरम पनि भयो, मिठो पनि भयो।
पिरो लाग्नु भयो।
पुरा पिरो भयो। आलुमा पनि दुईवटा लगाएको थिएँ नि सुक्खा हो, त्यसले पनि अलिकति पिरो छ, पिरो खानै सक्दिनँ।
आजको चाहिँ अन्डा रोटी, आलु भुजिया, टमाटरको अचार चाहिँ साह्रै दामी भयो, मजाले मिल्यो आज।
हजुर।
आजको कम्बिनेसन चाहिँ नि एकदमै लाजवाब भयो। दामी भयो, मिठो सम्म भयो।
हजुर।
अच्छा है।
भयो।
मिठो भयो बुढी ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.